आजको यो व्यङ्ग्यात्मक एकाङ्की नाटक the bull अर्थात् साँडेलाई भीमनिधि तिवारीले लेख्नुभएको हो। भीमनिधि तिवारी नेपालका चर्चित कवि, कथाकार र नाटककार हुनुहुन्थ्यो। यस नाटकको कथाले राजा रणबहादुर शाहको साँडे मालेको मृत्यु भएको र तीनजना प्रमुख पात्रहरूको डरको अवस्थालाई एकदमै हास्यमय ढंगले प्रस्तुत गरेको छ। यस नाटकले कठोर सामन्ती व्यवस्थालाई व्यङ्ग्यात्मक ढंगले चित्रण गरेको छ। सामन्ती व्यवस्थामा साधारण मानिसहरू निकै दबेका र शोषित थिए र तिनीहरूको हालत पशु जस्तै थियो, तर पशुहरूलाई साधारण मानिसहरूभन्दा बढी सम्मान दिइन्थ्यो। अब यस नाटकको थिम्सहरूको अर्थात् मूल भावहरूको कुरा गर्ने हो भने हामीहरू यस नाटकमा फर्स्टमा सामन्ती व्यवस्थाको क्रूरता भेटाउँछौँ। कठोर राजा रणबहादुर शाहले साँडे मालेको मृत्युमा प्रजालाई सजाय दिने धम्की दिनु र लक्ष्मीनारायणको उँचो स्वरका कारण मुख जलाउनुले यो क्रूरता देखाउँछ। दोस्रो, सामाजिक दमन। यहाँ जितमान र गोरे जस्ता गोठालाहरूले साँडेको मृत्यु लुकाउन नाटक गर्नुपर्ने बाध्यता र उनीहरूको डरले समाजमा दमनको चित्रण गर्दछ। तेस्रो, शक्ति। राजाको शक्तिले मानिसहरूलाई नियन्त्रणमा राख्छ। जस्तै यहाँ लक्ष्मीनारायणले राजाको मन जित्न चाकरी गर्नुपर्दछ। र चौथो, शोषण। यहाँ साँडे उच्च खानेकुरा पाउँदा मानिसहरू भोकभोकै बस्नुपर्ने अवस्था र गोठालाहरूको श्रमको शोषणले यो थिम झल्किन्छ। यस नाटकले चाकरी, दासत्व, सेवा र मानवीय अपमानको कथालाई निकै गहिराईले प्रस्तुत गरेको छ। ल अब लागौँ यस एकाङ्की नाटकको समरीतर्फ। ल अब ब्याकग्राउन्डबाट सुरु गरौँ। यस नाटकले विक्रम सम्वत 1854 को असोज महिनाको बिहानको समयलाई प्रस्तुत गरेको छ। त्यतिखेर रणबहादुर शाह नेपालका राजा हुनुहुन्थ्यो। उहाँ चार खुट्टे जनावरहरूलाई अत्यधिक मन पराउनुहुन्थ्यो। खास गरी भन्ने हो भने उहाँ साँडे पाल्न रुचाउनुहुन्थ्यो। उहाँले हरेक महिना पशुपति मन्दिरमा साँडे छोड्ने परम्परा सुरु गर्नुभएको थियो। यहाँ यस नाटकमा राजा रणबहादुर शाहको एउटा माले नामक साँडे बिरामी पर्छ र मर्छ। राजाले साँडेको मृत्युको खबर सुन्दा प्रजालाई सजाय दिने धम्की दिनुभएको थियो। यो भयो यस नाटकको पृष्ठभूमि। यहाँबाट नाटक सुरु हुन्छ। नाटकको सुरुवातमा हामीहरू लक्ष्मीनारायण दाहाल आफ्नो घरको आँगनमा बसेको भेटाउँछौँ। बिहानको समयमा उनी आफ्ना सातवटा श्रीमतीहरूलाई हेपेर बोलाइरहेका हुन्छन्। उनी आफ्ना सातैवटा श्रीमतीलाई अलग अलग नामले बोलाउँछन्। उनी कसैलाई हे सपाट नाके, कसैलाई हे सुन्दरी, कसैलाई पुतली, त्यसै गरी निलुवा, जेठी, कुरूप अनुहार परेकी इत्यादि नामले बोलाउँछन्। यसरी नाम काटी बोलाउँदा हामी त्यतिखेरका महिलाहरूलाई पुरुषले हेपेको वा हेला गरेको अवस्थालाई बुझ्छौँ। एकजना पुरुषले सातवटा श्रीमती घरमा राख्नु भनेकै महिलाहरूको अर्थहीनता जस्तो देखिन्छ। यहाँ लक्ष्मीनारायण श्रीमतीहरूसँग हुक्का नल्याइदिएको भनी कराइरहेका छन्। श्रीमतीहरूले आफ्नो हेरचाह नगरेको भन्दै उनी रिसाउँछन्। यहाँ यसो हेर्दा लक्ष्मीनारायणको यो शैलीले त्यस समयमा पुरुषहरूले श्रीमतीहरूमाथि हुकुमी व्यवहार गर्ने र उनीहरूलाई कमजोर ठान्ने समाजको चित्रण गरेको छ। ठिक त्यही समयमा दुईजना गोठालाहरू जितमान र गोरे दौडिँदै लक्ष्मीनारायण कहाँ आइपुग्छन्। तिनीहरू साँडे मरेको छ बाजे भन्दै लक्ष्मीनारायणलाई सुनाउँछन्। यो कुरा सुन्दा लक्ष्मीनारायणको सिट्टी गुल हुन्छ। उनी डरले झस्याङ्ग हुँदै साँडे कसरी मर्यो भनी गोठालाहरूलाई सोध्छन्। जितमान साँडे भर्खरै मरेको कुरा सुनाउँछ। दुवैजना साँडेले आफ्नो जिउ तन्कायो अनि उसका आँखा खुलेका खुलै रहे भनी बताउँछन्। यो सुनेर लक्ष्मीनारायण रिस तथा डरले अब तिम्रा बाउले हामीहरूलाई मार्ने भयो भनी सुनाउँछन्। लक्ष्मीनारायणलाई राजाको धेरै डर छ। उनी राजाले साँडे मरेको थाहा पाए भने मेरो टाउको मुण्डन गर्छन् अनि तिमी दुईजनाहरूको टाउको च्याट्टै पार्छन् भनी सुनाउँछन्। जितमान के बाजे म घरतिर अर्थात् धुन्नी बेसी भागौँ, म कान्छो छोरालाई असाध्यै माया गर्छु भनी बताउँछ। गोरे बाजे अब तपाईँले हाम्रो ज्यान बचाउनु पर्यो भनी बिन्ती गर्छ। लक्ष्मीनारायण विगतमा आफूलाई राजा रणबहादुर शाहले उँचो स्वरमा बोलेको हुनाले सजाय दिएको कुरा गर्छन्। त्यतिखेर रणबहादुर शाहले हगुल्टोले लक्ष्मीनारायणको एक साइडको जुङ्गा डढाइदिएका थिए। त्यहाँ अहिलेसम्म पनि पुरै कालो डाम बसेको छ र जुङ्गा उम्रिँदैन। उनी अब जीवन कसरी बचाउने भनी सोच्न थाल्छन्। उनी जवान साँडे आखिर मर्यो कसरी भनी पुनः सोध्छन्। सानो मुखले ठुलो कुरा गरे जस्तो बाजे भन्दै गोरे बताउन थाल्छ।
त्यो घाँस खाएर बाँच्ने साँडे राम्रो भात, दालको झोल, रातो चना कसरी नै पाचन गर्न सक्थ्यो र? एक पाथी चाउलको मूल्य 1 रुपियाँ र एक धार्नी घिउको मूल्य 10 आना पुगेको छ भनी बताउँछ। मान्छेले खाजामा मकै खान पाइरहेका छैनन्, यहाँ साँडे अम्बा, केरा, उखु जस्ता कुराहरू खाजामा खाँदैछ। जितमान पनि हामीहरूले हिउँदमा परालमा सुत्नुपर्ने र साँडे चाहिँ मच्छरदानी भएको म्याट्रेसमा सिरकसहित सुत्ने। यहाँबाट हामी त्यति बेला मान्छेहरूको मूल्य जनावरका अगाडि के रहेछ भन्ने कुरा बुझ्छौँ। अब दाहाल बाजे निकै धैर्यतापूर्वक गोरे र जितमानलाई सुझाव दिन्छन्। उनी गोरे र जितमानलाई साँडे मरेको कुरा कसैलाई पनि पिटिक्कै नभन्नु र यहाँबाट सिधै गई गोठमा बस्नु र मरेको साँडेको हेरचाह गरिराख्नु, म दरबार जान्छु भनी सुझाव दिन्छन्। उनी रिसको झोकमा ओए खत्री घोडा निकाल भनी आदेश दिन्छन्। त्यतिखेर हुक्का ल्याएर एकजना श्रीमती तिनी कहाँ आउँछिन्। तिनी श्रीमतीलाई यहाँ जीवन र सम्पत्ति गुम्ने डर भइसक्यो भन्दै झपार्छन्। बसन्तपुर दरबारमा पुग्न साथ लक्ष्मीनारायण केही बेर माथितिर टाउको गरी झ्यालतिर एकोहोरो हेरिबस्छन्। माथि झ्यालबाट जब राजा रणबहादुर शाह उनलाई सोध्छन्, उनी राजाको अगाडि हात जोड्छन् र भन्छन्, स्वस्ति स्वस्ति महाराज। लक्ष्मीनारायण दाहाल आफूलाई महाराजको सहायता माग्न गाह्रो हुन्छ भन्ने कुरा व्यक्त गर्दै उनी सहायता माग्न बाध्य छन् भन्ने कुरा बताउँछन्। उनका अनुसार आजको यो समस्या निकै गम्भीर छ। उनी मेरो मनभित्रैदेखि दुख्छ महाराज जब म तपाईसँग सहायता माग्छु भनी बताउँछन्। उनी साँडे सरलाई के भएको हो भनी थाहा नभएको कुरा गर्छन्। उनका अनुसार पुरै घाम माथि चढिसकेको तर पनि साँडे सर उठ्नुहुन्न, बिहानको खाना दिँदा पनि खानुहुन्न, न हिँड्नुहुन्छ न बोल्नुहुन्छ र आराम गरे झैँ अचल सुतिरहनु भएको छ। राजा के साँडे मरेको हो भनी सोध्नुहुन्छ, तर लक्ष्मीनारायण आँखा खोली एकोहोरो हेरिरहनु भएको छ साँडे सर त भन्ने कुरा बताउँछन्। लक्ष्मीनारायण चाप्लुसी गर्दै सुझाव टक्र्याउँछन्, महाराज हावापानी बदल्न पहाडमा लगाउँ कि साँडे सरलाई? उनी राजाको मन जित्न साँडेको प्रशंसा गर्छन्। साँडे सर जवान, सुन्दर शरीर भएका र लडाईँको शैली अद्भुत भएको बताउँछन्। राजा रणबहादुर शाह लक्ष्मीनारायण दाहाललाई फर्स्टमा तिमी जाऊ र साँडेको केयर गर, सिपाहीहरूको सहायता चाहिए म सिपाही पठाइदिन्छु भन्नुहुन्छ। तर पछि राजा म आफै हेर्छु र पालकी अर्थात् आफ्नो सवारी रथ तयार गराउनुहुन्छ। उनी लक्ष्मीनारायणलाई दाहाल तिमी पनि हिँड, हामी सँगै जान्छौँ भनी भन्नुहुन्छ। यता ठुलो गौचरको गोठमा जितमान र गोरे डरले काँपिरहेका हुन्छन्। म्याट्रेसमा साँडेको लास रहेको हुन्छ र जितमान र गोरे साँडेको वरिपरि बसिरहेका हुन्छन्। जितमान, आजसम्म हामी दुईजना दुई भाइ थियौँ, तर अब टाउको काटेपछि हामी चार भाइ हुनेछौँ भनी बताउँछ। जितमान म घर भाग्छु भन्दछ। गोरे भागेर के गर्ने, हामी पक्राउ पर्छौँ, टाउको काटिन्छ भनी जवाब दिन्छ। यता राजाको सवारी ठुलो गौचरतिर बढ्दै गर्दा दुवैजना गोठालोहरू देख्छन्। यो मूर्ख साँडे त मर्यो, अब हामीहरूलाई पनि मार्ने भयो भनी कुरा गर्छन्। यहाँ लक्ष्मीनारायणको घोडा खत्रीले हिँडाएका छन् भने लक्ष्मीनारायण बिस्तारै हिँडिरहेका छन्। जस्तै गोठ नजिकिन थाल्छ, लक्ष्मीनारायण कुदेर राजाको सवारीको अघि जान्छन् र गोठभित्र पस्दै जितमान र गोरेलाई निकै तेज तर सुस्तारी निर्देशन दिन थाल्छन्। उनी जितमानलाई मालेका पछिल्ला खुट्टाहरू मसाज गर्न, गोरेलाई नियमित रूपमा मालेलाई पंखा लगाउन, आफ्नो टाउको पिटिक्कै माथि नउठाउन र माले मरेको कुरा पिटिक्कै नगर्न सुझाव दिन्छन् र उनी फटाफट औषधि पिस्न र नाटक गर्न थाल्छन्। राजा रणबहादुर शाह गोठभित्र पुग्न साथ त्यहाँको अवस्था, गोठालाहरूले गरेको सेवा, लक्ष्मीनारायणले औषधि पिस्दै गरेको मालेको अवस्था हेर्दै मालेलाई ओइ माले उठ, के भयो भनी बोलाउँछन्। लक्ष्मीनारायण त्यही बेला बाहिर गई केरा ल्याएर आउँछन् र राजालाई दिन्छन्। राजा मालेलाई खा भन्दै खुवाउन थाल्नुहुन्छ। दाहाल के भएको यसलाई, सास पनि फेर्दैन, खाना पनि खाँदैन, मरेको जस्तो पो देखिन्छ भनी भन्नुहुन्छ। कहाँ मर्नु महाराज, आँखा हेर्दा त गजबको देखिनुहुन्छ भनी दाहाल बाजे भन्छन्। हेर त कान तल खसिसकेका छन्, पुच्छर पुरै सुस्त भइसकेको छ, अब कुन हावापानीमा लगेर परिवर्तन गर्छस् यसलाई, यो त मरेको छ, राजा बताउनुहुन्छ। राजाबाट यस्तो कुरा सुन्ना साथ जितमान कराउन सुरु गर्दछ। मैले तपाईँलाई बाल्यकालबाट हेरेँ, लौ न म त अनाथै भएँ, मैले तपाईँलाई बुरुस गरी, तपाईँका खुट्टा मसाज गरी आज तपाईँ छोडेर जानुभएको छ, मलाई टोहोरो बनाई छोडेर जानुभयो साँडे सर, तपाईँ कहाँ जानुभयो भन्दै छाती पिटेर महाराज भन्दै अब के गर्ने होला, म त भित्रदेखि जलिरहेको छु, जोड जोडले कराउन थाल्छ। राजा रणबहादुर, ओइ गोठाला, यो मरिसकेको छ, अब किन रुन्छस्, यस अवस्थामा अब हामी के नै गर्न सक्छौँ र भनी भन्नुहुन्छ। तर जीतबहादुर आफ्नो नाटक जारी राख्दै, मेरो मुटुले मान्या छैन महाराज, मेरो माले, म के गरौँ, कस्तो भाग्य पाएछु मैले भन्दै कराउन थाल्छ। राजा दाहाल बाजेलाई यो गोठालालाई शान्त पार भनी आदेश दिनुहुन्छ। ओए शान्त बस, तँलाई बक्सिसमा 400 रुपियाँ, अहिलेको अहिले चुप लाग भनी राजा भन्नुहुन्छ। यसरी जितमानलाई बक्सिसको रूपमा 400 सुन्दा गोरे अर्को छेउबाट रुन सुरु गर्दछ। ऊ तपाईँको हेरचाहका लागि मैले घर, आमा, बुवा, श्रीमती र बच्चाहरूको बारेमा केही सोचिन। साँडे सर, म तपाईँसँगै जान्छु, या त म झुन्डिएर मर्नेछु या त म तपाईँसँगै गाडिनेछु, म तपाईँलाई छोड्न सक्दिनँ। ऊ आफ्नो छाती पिट्दै म सक्दिनँ, म सक्दिनँ, म सक्दिनँ भन्दछ। जब राजा दाहाल बाजेलाई यसलाई शान्त पार भन्नुहुन्छ, दाहाल बाजे गोरेको समर्थनमा धेरै कुरा बोल्छन्। महाराज, यो मान्छेले रात दिन हेरेन, साँडेको माथि एउटा झिङ्गा पनि बस्न दिएन, खुबै पंखा चलायो, चारवटै खुट्टामा मेरो बुवा हो माले भन्दै पंखा चलायो, अब बिचरा हेर्नुहोस् त सहाराविहीन र अनाथ बन्न पुग्यो भनी भन्छन्। यहाँ गोरे, अब महाराज म के गरौँ, उहाँको सट्टा मैले मर्नु पर्थ्यो भन्दै झन् चर्को स्वरमा कराउन थाल्छ। महाराज गोरेलाई बक्सिसमा जितमान भन्दा बढी 500 दिने घोषणा गर्नुहुन्छ। दुवैजनाले बक्सिस पाएको सुन्दा लक्ष्मीनारायण दाहाल बाजे आफूले साँडे सरका लागि गरेको औषधि उपचार, साँडे सरको तागत, यति कलिलो उमेरमा मेरो आँखा अगाडि साँडे सर जानु भन्दै रुन थाल्छ। रणबहादुर शाह दाहाल बाजे रुँदा निकै रिसाउनुहुन्छ। आखिर तँलाई के को कमी छ, त किन रोएको? मरण च्यास्य भएर सुबेदार र बिचरीको पद तसँग छ, आफूलाई शान्त पार र साँडेको अन्तिम संस्कार गर, पुजारीहरूलाई दान दक्षिणा आफैले दे, तेरो चिन्ताको बारेमा म विचार गरौँला भन्दै त्यहाँबाट लाग्नुहुन्छ। जितमान र गोरे बाँचेको र इनाम पाएकोमा निकै खुसी हुन्छन्। यस प्रकार आजको यस नाटकले सामन्ती व्यवस्थाको क्रूरतालाई व्यङ्ग्यात्मक ढङ्गले प्रस्तुत गरेको छ, जहाँ एउटा साँडेको ज्यानको मूल्य मानिसभन्दा माथि थियो। लक्ष्मीनारायण, जितमान र गोरेले डर र चाकरीले जीवन बचाए, जुन व्यङ्ग्यको रूपमा प्रस्तुत गरिएको छ। आजको यो एकाङ्की नाटक तपाईहरूलाई कस्तो लाग्यो? यदि राम्रो लागेको हो भने यस भिडियोलाई लाइक, कमेन्ट र सेयर अवश्य पनि गर्नुहोला। सम्पूर्ण प्रश्नोत्तरहरूका लागि मेरो वेबसाइट NEB English Support Class 12 मा भिजिट गर्न नबिर्सिनुहोला। Thanks for watching this video. Best of luck for your examination. नमस्कार।